हेलो साथीहरू नमस्कार, तारेमाम जजलपा टेसी धेले फेकुला जे भनेर सम्बोधन गर्ने तरिका एउटै हो। सबैलाई नमस्कार। अब आज पनि एउटा भिडियो बनाउनु पर्यो नेपालको समसामयिक विषयमा। परिस्थिति झन् भन्दा झन् जटिल भइरहेको छ। नेपालमा वास्तवमा सबैलाई नेपाल बनाउने भुटभुटी छ, राम्रो काम गर्छु भन्ने छ होइन। अनि तर फेरि सबैलाई गर्नु परेको छ राजनीतिमा। राजनीतिमा नआइकन पनि त गर्न सकिन्छ नि त। त्यो राजनीतिमा आउनु एउटा स्वतन्त्रता हो, मानव एउटा के अरे आफ्नो स्वतन्त्र अधिकार हो होइन, त्यो प्रयोग गर्न पाइयो। तर अलिक विषम परिस्थितिमा अब कस्तो छ होइन, अनि हाम्रा राज्यका अङ्गहरू कस्ता छन्, विषम परिस्थितिमा राजनीति नै खराब भएको हो त परिस्थितिमा र सबैलाई राजनीति नयाँ पार्टी खोल्नुपर्ने है, नयाँ गर्नुपर्ने अनि राजनीतिमै आउनुपर्ने हो त, त्यस्तो भन्ने बिल्कुल पनि होइन। तपाईँले नेपालमा कस्तो चाहिँ भएको हो भने सबैले जसले आफ्नो आफ्नो काम ठाउँ क्षेत्रबाट राम्रो काम गर्नुपर्ने हो नि, उहाँहरूले आफ्नो क्षेत्रमा पुगेर नगर्दैन हो कि यस्तो भएपछि। जस्ता हाम्रा संस्थाहरू छन्, जस्तो संवैधानिक संस्थाहरू छन् होइन, राज्यका अङ्गहरू छन् होइन, तिनीहरूले गर्ने काम कर्तव्य अधिकारहरू होइन कस्ता भयो त होइन, यिनीहरूले कसरी काम गरिरहेका छन् भनेको मूल प्रश्न यहाँ हो कि राजनीतिमा होइन। राजनीतिमा एउटा व्यक्ति आउँछ भोलि जान्छ, अर्को व्यक्ति आउँछ फेरि जान्छ होइन, यो नियमित प्रक्रिया हो, कोही आउनु जानु भन्ने। तर हाम्रा राज्यका अङ्गहरू चाहिँ कस्ता छन् त भन्ने कुरो चाहिँ मेन हो है कि। अब 2046-47 सालदेखि र 2007 सालदेखि स्थापना भएका हाम्रा 2007 सालको क्रान्तिपछि र 2047 सालको क्रान्ति भन्नुहोस्, 19 सालको संविधान बनेपछि भन्नुहोस् होइन, 47 सालको संविधानपछि भन्नु, विभिन्न तहमा नेपालमा सातवटा संविधान बनिसकेको अवस्था। त्यसैले यी संविधानहरूले काम नगरेर पनि होइन होइन, संविधानहरू पनि यसो हेर्दाखेरि राम्रै छ। 7 सालको पनि तपाईँको 7 साल प्रजातन्त्र स्थापना भएपछि पनि अब नेपाली जनताले चाहिँ चुनेको प्रधानमन्त्री एउटा त्यो किसिमले फेरि राजा राजतन्त्रात्मक राजाले गरे अनेक किसिमको भए होइन, फेरि त्यसपछि पुनर्स्थापना हुने क्रमहरू चलिरहे, संविधानहरू पनि रहे। त्यसैले लगभग लामो समय त्यसरी बितिरहेको अवस्था हो। त्यसैले हाम्रा धेरै धेरै संस्थाहरू त्यही बेलाखेरि बनेका हुन्, 2008 सालपछि नै बनेको हो लोकसेवा आयोग होइन। जस्तो बजेट भाषण, बजेट चाहिँ विनियोजन गर्ने व्यवस्था त्यही बेलादेखि भयो होइन। जस्तो अब तपाईँको फेरि 2018 सालमा आएर चाहिँ नेपाललाई 75 जिल्ला र 14 अञ्चलमा विभाजन गरियो होइन, झन् अञ्चलाधीशहरूको व्यवस्था गरियो। यस्तै अनेक सुधारहरू हुँदै हुँदै आइसकेर 2034 सालमा हो क्या नेपाललाई 5 विकास क्षेत्रमा बाँडी, 34 होइन 39 सालमा नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरियो। एक किसिमले नेपाल विकेन्द्रीकरणको अवस्थामा गइसकेको थियो त्यही बेलादेखि नै होइन। अब 46 सालपछि आएपछि के हो त भन्दा पञ्चायत व्यवस्थाको अन्त्य गरियो र नयाँ संरचनाहरू जस्तो नगरपालिका, गाविस होइन, जिल्ला विकास समिति, जिविसा यस्ता कार्यालयहरू, यस्ता संस्थाहरू स्थापना भए। त्यसले अब त्यस के त भन्दाखेरि स्थानीय सरकार र स्थानीय प्रशासनलाई बलियो बनाउने र ग्रामीण विकासलाई चाहिँ सशक्त बनाएर ग्रामीण अर्थतन्त्र चाहिँ मजबुत बनाउने भन्ने कुरो नै हो। ग्रामीण संरचनाहरू त्यो नबनाइकन राज्यको विकास हुन सक्दैन भन्ने हिसाबले पञ्चायतको अन्त्य गरेर संसदीय लोकतान्त्रिक व्यवस्थाको स्थापना भयो, पुनर्स्थापित संसदलाई गरेर। त्यसो भएको हुनाले त्यो बेला धेरै व्यवस्थाहरू थिए नेपालमा। जातीयताका हिसाबमा महिलाको 33%, जनजाति, मधेसी, त्यो सबै कुराहरू छुटिसकेको अवस्था थियो। र 46, 47, 49, 51, 52, 52बाट माओवादीले जनयुद्ध गरेर 10 वर्ष जनयुद्ध नेपालको लागि घातक हो। त्यसपछि 10 वर्ष जनयुद्ध भयो, त्यो नेपालको लागि घातकै थियो, घातक पनि हो। कति विकासका कामहरू हुनुपर्ने थियो, भएन। एकदम गाउँ गाउँमा चाहिँ अब सरकारको प्रतिनिधिहरू, सरकारका कर्मचारीहरू गाउँ जान एकदम नसक्ने अवस्था थियो होइन, चुनाव हुन नसक्ने स्थिति थियो। अब त्यो किसिमले गर्दा 10 वर्ष विकास निर्माण कामहरू ठप्प भयो। त्यो बेला चाहिँ एकदम ठुलो जनधनको क्षति बिहोऱ्यो नेपालले। एक त 50औँ वर्ष त्यही बेला पछि परेको स्थिति थियो। राज्यका कति सम्पत्तिहरू लुटिए होइन, कति लुटपाट भए, त्यो अनेक किसिमका घटनाक्रमहरू भए र एउटा ज्ञानको ज्योति छर्ने शिक्षकहरूलाई अपहरण गरेर झुन्ड्याएर निर्मम तरिकाले हत्या, हिंसा अनेक किसिमको चाहिँ भएका छन् त्यसो वर्ष। त्यसो भएको हुनाले माओवादीले त्यो गरे। त्यसको पनि अब एक समयमा आइसकेपछि उसले पनि आफ्नो हिसाबले चाहिँ अब यो युद्ध सफल नहुने रहेछ भनेर एक किसिमले शान्तिको लागि बाटो रोजेर त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले गरेको थियो। अब त्यसमा गिरिजाप्रसाद सफल पनि हुनुभयो, माओवादी शान्ति प्रक्रियामा आयो, सम्झौता भयो होइन। सम्झौता के भयो त भन्दाखेरि संविधान सभाको चुनाव गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र राजतन्त्रको अन्त्य गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुक स्थापना गर्ने जुन किसिमको सहमतिहरू भयो त्यो किसिमको त भएको थिएन भनिन्छ, तर आन्तरिक रूपमा त्यही भएको थियो। राजतन्त्र फाल्ने खालको सम्झौता भएको थिएन भनिन्छ भन्न चाहिँ होइन, तर भएको त्यही थियो। 19 दिने जनआन्दोलन, 65 आन्दोलन भयो, जुन आन्दोलनले चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ जनताको नासो जनतालाई नै सुम्पिन चाहन्छु भनेर राजतन्त्र गद्दी छोडिदिनु भयो होइन। त्यसपछि अन्तरिम संविधान जारी भयो। अन्तरिम संविधानमा जारी भएपछि पनि सङ्घीयताको बारेमा चर्चा थिएन। पछि फेरि मधेस आन्दोलन भयो, उपेन्द्र यादव नेतृत्वमा ठुलो आन्दोलन भयो मधेसमा, जसले सङ्घीयताको माग गरेर त्यहाँ लगभग 30-35 जनाको चाहिँ ज्यान गइसकेको अवस्था थियो। त्यसो भएको हुनाले विभिन्न विद्रोह अवरोधको बिच पनि नेपाल अगाडि बढेकै हो। बढ्ने क्रममा मधेसमा पनि ठुल्ठुला आन्दोलनहरू भए, अनेक भए। अब जेनतेन अब संविधान बन्यो, दुई दुईचोटि प्रतिनिधि सभाको चुनाव भएर पनि पहिलो कार्यकाल सक्यो, बन्न सकेन, त्यही अल्मलियो 5-7 वर्ष होइन, 5 वर्ष कार्यकालमा बसेन। फेरि दोस्रो कार्यकाल चुनाव भयो, चुनाव दोस्रो कार्यकाल ठिकै 72 असोज 3 गते संविधान सभा घोषणा भयो होइन। संविधान सभा घोषणा